अब त्यो त मेरो हातमा हुन्न नि, त्यो त बारा क्षेत्र नम्बर 4 को जनताले, मैले मात्र ठ्याङ ठ्याङ हाल्ने भए त तपाईँले भने जस्तो गरिदिन्थेँ नि, तर बारा 4 नम्बर क्षेत्रका जनताको कुरा हुन्। तर मेरो अनुरोध यो शताब्दीमा यो बेलामा मेरो आदरणीय, म फेरि बारा 4 को मात्रै भनेको छैन, सिङ्गो नेपालभरि नै आदरणीय मतदाता बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई अबको बेलामा पनि जातको नाममा, धर्मको नाममा, भनौँ न चाहिने यस्ता कुराहरूमा वर्ग समुदायको नाउँमा राजनीतिक चाहिने भोट हाल्ने काम नगरौँ।
वर्ग समुदायको कुरा अहिले चाहिँ
त जस्तो अघि तपाईँले भन्नुभयो, यहीँको जनतालाई, केही जनतालाई भेट्दाखेरि किसान श्रेष्ठको जत्रो जिउ छ त्यत्रै मन पनि छ भन्नु जुन कुरो भन्नुभयो नि, हाम्रो चाहना के हो त भने जनतालाई परेका समस्याहरू सकेसम्म तुरुन्तै हल गर्ने, तर सकिएन भने नि हल गर्नलाई प्रयास गर्ने, प्रयत्न गर्ने।
तपाईँ यस्तो आत्मबलका साथ कुरा गरिरहनु भएको छ, तर म त सम्झिन्छु तपाईँको निवास नजिकै सिमरा एयरपोर्ट छ, ठिक हो?
हो,
मलाई लाग्छ सिमरा एयरपोर्ट तपाईँको निर्वाचन क्षेत्रमा पर्छ, होइन?
एकदमै।
त्यही एयरपोर्ट हो जहाँ तपाईँको पार्टीको त्यति बेलाको महासचिव र तपाईँको मित्र नेता, अहिले त सचिवै हो क्यारे, तपाईँको त कर्म कुकर्ममा पनि उहाँ साथसाथै हो क्यारे, होइन? पहिला उहाँ आउन खोज्दाखेरिमा यहाँ उहाँहरूलाई आउन समेत दिएन, दङ्गा फसाद भयो।
अब
यस्तो ठाउँमा एमाले जित्छ कसरी पत्याउने?
होइन, त्यो सुन्नुहोस्, कुनै दङ्गा फसाद होइन। मैले अघि नै भने मेरो 24 गतेको घर जलाउने र त्यो दिनको दङ्गा फसाद गराउने कुरा एउटै एउटै हो। यदि अब आदरणीय महासचिव शङ्कर पोखरेल होइन, महेश बस्नेत होइन, मेरो एकदम आत्मीय छ, त्यसमा कुनै शङ्का छैन।
तपाईँको मित्र
तपाईँसँग पनि त्यस्तै छ सम्बन्ध मेरो, त्यो होइन, एकदमै लेनदेन केही छैन।
मसँग सम्बन्ध मात्रै छ, उहाँसँग त लेनदेनै छ नि, व्यवसाय नै छ नि।
एउटा राजनीतिक होइन, कुनै व्यवसाय महेश बस्नेतले व्यवसाय गरेको मैले थाहा पाएको छैन मेरो अनुभवमा है। त्यस कारणले गर्दाखेरि उहाँहरू दुईजना आइसकेपछि यहाँ नेकपा एमालेको अझ वर्चस्व हुन्छ, अझ सङ्गठन राम्रो हुन्छ, किसान श्रेष्ठ अझ मजबुत हुन्छ भनेर जसरी 24 गते मेरो घर जलाउनलाई खटाइयो मान्छे, त्यसै गरी त्यो कार्यक्रम र कर्फ्यू लगाएर एयरपोर्टै बन्द गर्नुपर्ने अवस्था थिएन राजेन्द्रजी त्यो दिन। किनभने सरकार त अब कसको छ कसको छ होइन।
अहिलेको सरकार
अब म यो यतापट्टि पनि जान चाहन्न। सरकारमा बसेर तर मारेर अनि अहिले जान्नेलाई छान्ने भन्ने पार्टीमा गएर धेरैजना त उम्मेदवार पनि हुनुभएको